नमस्ते सबैलाई। यसपालि हामी मोबाइलबाट कसरी भिडियो एडिटिङ गर्ने भनेर हेर्नेछौँ। कतिपटक ल्यापटप आफूसँग छ भने पनि ल्यापटपबाट अलिकति टाढाको अवस्थामा मोबाइलबाट एडिटिङ गर्नु पर्न सक्छ र मोबाइल कतिपटक आफूसँग हुन्छ तर ल्यापटप नभएको पनि अवस्था हुन सक्छ। तर मोबाइलबाट पनि हामी राम्रो भिडियो एडिटिङ कसरी गर्ने भनेर यसपालि हेर्नेछौँ। अब यसको लागि त हामीलाई एउटा एप्लिकेसन चाहिन्छ। यसपालि चाहिँ हामी पावर डाइरेक्टर भन्ने एउटा एप्लिकेसन छ, यसबाट भिडियो एडिटिङ हेर्नेछौँ। जसको लागि त म पावर डाइरेक्टर ओपन गर्छु। यसरी खुलिसकेपछि हामीसँग विभिन्न प्रोजेक्ट पहिले नै गरिसकेको छ भने आउँछ भने यसपालि चाहिँ हामी नयाँ प्रोजेक्ट बनाउनेछौँ। कतिपटक म पनि ल्यापटपबाट टाढा हुँदाखेरिमा मोबाइलबाट स्टोरीहरू बनाउनको लागि चाहिँ युज गर्छु। अनि यसको लागि त सुरुमा न्यू प्रोजेक्टमा क्लिक गर्ने। यसरी मैले क्लिक गरेँ। त्यसपछि यहाँ प्रोजेक्टको एउटा नाम दिउँ, म फ्लावर भनेर दिन्छु किनभने मैले फ्लावरको केही सुटहरू गरेको छु। अनि यसलाई राइट गर्ने। अनि एस्पेक्ट रेसियोहरू छ, यहाँनिर 5वटा एस्पेक्ट रेसियोहरू दिएको छ। यसमध्येमा म होरिजेन्टल छान्छु 16:9को। 9:16को छ भने युट्युब स्टोरीहरूमा अनि त्यसपछि युट्युब सर्ट्सहरूमा युज गर्न सकिन्छ। यो नि अरूहरूमा छँदैछ। यसपालि 16:9मा यसरी क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि यस्तो खालको एउटा ड्यासबोर्ड खुल्छ। खुलेपछि अब यहाँनिर एउटा हाम्रो फाइललाई लिएर आउँ। ल्याउनको लागि आफ्नो फाइल कहाँ छ यो लोकेसन यसरी खोज्ने। जस्तै मैले यो इन्टरनल स्टोरेजमा आफ्नो फुटेजहरू 3वटा राखेको छु। अब यो राखेको फुटेजलाई यसरी गरेर यसमा क्लिक गरेर प्रिभ्यू गरेर यो हो कि होइन भनेर पनि चेक गर्न सकिन्छ हैन। तर यही फुटेजलाई एकैचोटि नै म एड गर्छु र प्लस रहेको क्लिक गर्ने। यो प्लसमा यसरी क्लिक गरिसकेपछि यो फुटेज यसरी आयो। र पावर डाइरेक्टरमा चाहिँ पहिलोपटक क्लिकलाई चाहिँ यसरी हल्का ड्र्याग गरिसकेपछि मात्र यसरी दोस्रो क्लिपलाई एड गर्नुपर्छ। त्यसपछि तेस्रो क्लिप आफै पछाडि मिलेर बसिदिन्छ अनि ब्याक गरिदिउँ। अब चाहिँ एडिटिङको लागि सुरु गरौँ। सुरुमा त हामी केही पनि नगरिकन कटिङ गर्नेछौँ। अब कटिङ गर्नको लागि कुन पार्ट आफूलाई चाहिँदैन, मानौ कि यतिको पार्ट आफूलाई चाहिएन भने यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी यतिको पार्ट नचाहिने हो भने चाहिँ यो पेन्सिलको आइकनलाई यसरी क्लिक गर्ने अनि यहाँ स्प्लिट लेखेको छ, स्प्लिटलाई यसरी क्लिक गरिसकेपछि यो फुटेजभन्दा यतापट्टिकोलाई चाहिँ क्लिक भएको छ अनि यसरी डिलिट गरिदिने। यो चाहिँ मिस्टेक भयो भने चाहिँ यो फुटेजमा चाहिँ अलिकति मिस्टेक भयो नि त, यस्तो भयो भने यसरी अन्डु पनि गरेर त्यो फुटेजलाई लिएर आएर यसरी जुन चाहिँ सिलेक्ट गरेर फाल्नु पर्ने छ त्यसैलाई मात्रै यसरी फालिदिने। अनि त्यसपछि लास्टको क्लिपमा पनि सेम त्यही प्रोसेस गर्ने। यसरी क्लिक गरेर सेम स्प्लिट गर्न पनि सकिन्छ, तर फुटेजलाई क्लिक गरेर हल्का यो साइनलाई यसरी हल्का ड्र्याग गऱ्यो भने पनि यो ट्रिम हुन्छ। त्यसपछि दोस्रो फुटेजलाई पनि क्लिक गर्ने अनि यसरी ट्रिम गरे पनि भयो होइन, होइन भने यसरी गरेर आफूलाई कति चाहिन्छ त्यति भागलाई क्लिक गरेर स्प्लिट गरिदिएपछि यो फुटेज हाम्रो सिलेक्ट भएको छ अनि यसलाई हामी डिलिट गरिदिन्छौँ। र बाँकी रहेको तेस्रोलाई पनि त्यसरी नै यसरी क्लिक गरेर डिलिट गरिदिने। र लास्टको भागमा लगभग त्यतिको ठिकै छ। यतिको गरिसकेपछि अब यो भिडियोमा रहेको ब्याकग्राउन्ड म्युजिकहरू जुन हुन्छ अडियो, त्यसलाई हामी म्युट गर्छौँ। कतिचोटि आफूलाई चाहिन्छ भनेर राख्ने होइन भने म्युट गरिदिने, म चाहिँ म्युट गरिदिन्छु। भल्युमलाई क्लिक गरिसकेपछि यसरी म्युटमा क्लिक गर्ने अनि अर्को क्लिपमा पनि सेम त्यही प्रोसेस गर्ने। भल्युममा यसरी क्लिक गरेर म्युटमा क्लिक गरे पनि भयो होइन, म्युटमा क्लिक नगरिकन अथवा जिरो यसरी भोल्युम गर्दै पनि हुन्छ। सजिलोको लागि म्युट गरिदिएपछि आनन्दै भयो। सेम प्रोसेस म्युट, त्यसपछि ब्याक। यति गरेपछि यो अडियो चाहिँ अब हाम्रो म्युट भइसकेको छ। अब यसमा केही टेक्स्ट लेखौँ न त। यसको लागि चाहिँ यो लेयरमा क्लिक गर्ने, त्यसपछि टेक्स्टहरू यसरी छ, कुनै कुनैलाई डाउनलोड गर्नुपर्छ। मैले चाहिँ यहाँ दुईवटा जति पहिले नै टेम्प्लेट डाउनलोड गरेको छु। यसबाट कस्तो टेक्स्ट आउँछ भनेर यसरी प्रिभ्यू गरेर यसरी क्लिक गरेर पनि हेर्न सकिन्छ, होइन भने सिधै यसरी प्लसमा क्लिक गरिदिने, यो टेक्स्ट यहाँ आयो। अब यतिको लामो हामीलाई चाहिँदैन नि त, यतिको क्लिक गर्ने अनि यो टेक्स्टमा क्लिक गरिसकेपछि यो पेनमा क्लिक गरेर एडिट टेक्स्टमा जाने अनि यो सबैलाई सिलेक्ट गरेर हालिदिने। त्यसपछि यसको नाम लेखिदिउँ न फ्लावर्स, फ्लावर्स यसरी क्लिक गरिसकेपछि यहाँनिर राइट चिन्ह छ, यसलाई यसरी गरिदिने। यसपछि यो फ्लावर्स भएर आयो होइन। अब यसको पोजिसन मिलाउने के, यसरी लिएर आएर कहाँनिर राख्न मन लाग्छ राख्ने, अलिकति टेक्स्ट ठुलो सानो या आफूलाई कत्रो चाहिन्छ होइन, त्यो अनुसार यसरी गर्न सकिन्छ। ल यत्तिकै राखिदिउँ न, यतिको भयो हुन्छ। अब यो त एडिट भइसकेको छ। अब कतिपटक के हुन्छ भने लास्टमा हामीलाई अरू पनि टेक्स्ट चाहिन्छ, जस्तै कि अब फलो गर्नुहोस् भन्नको लागि पनि यसरी यो प्लस आइकनलाई क्लिक गरेर एउटा म बनाउँछु, सेम गर्ने, त्यसपछि यही एडिट गर्ने, यो टेक्स्ट here भनेर माथि छ नि त टेम्प्लेट, त्यसलाई सिलेक्ट भएको छ। अनि एडिट टेक्स्टमा यसरी गएपछि क्लिक गर्ने, सेम प्रोसेस त्यो यसरी सिलेक्ट गरेर फालिदिने। त्यसपछि यहाँनिर यहाँ फलो अस भनेर लेख्छु, त्यसपछि ओके गरिदिन्छु। अनि यहाँ दोस्रो टेक्स्ट छ, यो अन्तिमलाई यसरी क्लिक गर्ने, फेरि एडिट गरेर सेम कट गरेर मेरो कुकिङ च्यानल पनि छ युट्युब, त्यही लेखिदिन्छु ल, सजिलो किचन। यसमा पनि तपाईँहरू गएर सपोर्ट गर्न सक्नुहुन्छ। यसलाई म ओके गरिदिन्छु। यतिको गरेपछि यो पनि अब अलिकति ठुलो नै साइज छ, यसलाई थोरै म सानो गर्छु, यतिको साइडमा राख्यो भने दामी देख्छ। अब के गर्ने भने एउटा सोसल मिडिया पनि यसमा राख्न मन लाग्यो भने अब अर्को हामीलाई लेयर चाहियो, यसको लागि यसैमा क्लिक गर्ने अनि यसरी लेयर आइकनमा क्लिक गरेर फोटोमा क्लिक गर्ने अनि आफ्नो फोटो भएको लोकेसन आउँछ अनि यसरी तानिदिने। यसपछि यो तल आयो, थोरै ड्युरेसन बढी या घटी यसरी गर्ने अनि यसलाई क्लिक गरेर ठुलो अथवा सानो बनाउने। यो त निकै ठुलो थियो नि त, त्यसलाई अलिकति म सानो बनाइदिएँ। यसरी कस्तो भयो त, यसरी यो पनि आयो। तर के भयो भने यहाँ फोटो चाहिँ एकैचोटि झ्याप्प आयो नि त, अलिकति राम्रो भएन, त्यही भएर यसलाई एडिट गर्ने। अनि यहाँनिर फेड भन्ने एउटा इफेक्ट छ, यसलाई फेड इन र फेड आउट यो दुइटालाई खोलिदिने। यसले गर्दाखेरि के हुन्छ भने आउँदाखेरिमा झट्ट कस्तो मजाको देखिन्छ कि यस्तो हुन्छ, यो राम्रो हुन्छ नि त। यतिको गरिसकेपछि अब के गर्ने भने यो फुटेजलाई यसरी क्लिक गरेर अब कलर आफूलाई करेक्सन गर्नु मन छ भने क्लिक गरिसकेपछि सेम त्यही पेन आइकनमा क्लिक गरेर एडजस्टमेन्टमा जाने। ब्राइटनेस यसको कस्तो छ, अब बढी नै छ कि घटी नै छ कि त्यो यसरी हेर्ने। अब अलिकति चाहिन्छ भने मानौ कि म 5 जति बढाउँछु, यसको कन्ट्रास्ट पनि थोरै सेम 5 नै बढाइदिन्छु है। यसको स्याचुरेसन, यसको कलर चाहिँ कति राख्ने भनेर यसरी हामी हेर्न सक्छौँ होइन। त्यही भएर यसको म 105 यति मात्रै गर्छु, म धेरै यसलाई कलर दिन्न। यो पनि सेम प्रोसेस गरेर यसलाई गर्न सकिन्छ। कन्ट्रास्टमा जाने अनि स्याचुरेसन पनि थोरै 105 गरिदिने। 100 चाहिँ यसको डिफल्ट हुन्छ भने मैले 5 जति मात्रै बढाएको। र थर्ड क्लिपलाई पनि सेम त्यस्तै प्रोसेस गर्न सकिन्छ। यसलाई पनि सेम गरौँ न, कन्ट्रास्ट अलिकति बढाउँ पहिला, ब्राइटनेस अलिकति यसको कमै छ है, यतिको बढाएँ। अनि स्याचुरेसनलाई चाहिँ त्यही सेम 5 नै गरेर यतिको बढाइदिएँ। अब यतिको गरेपछि चाहिँ अलिकति दामी लुक भएको छ, यस्तो देखिएको छ। तर यस्तो फुटेजमा चाहिँ हल्का म्युजिक भयो भने चाहिँ अझै मजा आउँछ नि त सुन्नलाई। म्युजिक कसरी एड गर्ने भन्नाले यहाँनिर एउटा क्लिक, यो म्युजिकको अनि भिडियोको साइन छ, यसलाई यसरी क्लिक गरिसकेपछि अनि हाम्रो म्युजिक कहाँनिर छ भनेर यसले खोज्छ। अनि यहाँनिर तल्लो चाहिँ म्युजिकको आइकन छ, यसलाई हामी क्लिक गर्ने।
गरिसकेपछि आफ्नो म्युजिक फाइल कहाँनिर छ यहाँनिर लोकेसन दिने। जस्तै कि इन्टरनल स्टोरेज भनेको ठाउँमा मैले एउटा कपिराइट फ्री म्युजिक राखेको छु। यसलाई सुन्न पनि सकिन्छ यसरी प्ले गरेर, होइन भने यो यही नै राख्ने हो भने आफूलाई कन्फर्म भयो भने यसलाई प्लस आइकनमा क्लिक गरिदिने। त्यसपछि म्युजिक हाम्रो यहाँनिर आउँछ। अब हामीलाई म्युजिक त यहाँसम्म मात्र चाहिएको हो नि त। यो म्युजिकलाई यसरी समाएर यहाँसम्म यसरी क्लिक गर्ने, त्यसपछि सेम स्प्लिट गरिदिने अनि यतापट्टिको म्युजिकलाई डिलिट गरेर फ्याँकिदिने। यतिको भयो। अब यो म्युजिक सुनौँ है एकचोटि। सुरुमा दामीसँग स्मुथसँग म्युजिक आएको थियो भने लास्टमा झ्याप्प गएको जस्तो भएको छ कि। यो सुन्दाखेरि चाहिँ अलि मजा आउँदैन नि त, त्यही भएर त्यसलाई अलिकति फिक्स गर्नलाई, राम्रो बनाउनलाई त्यो म्युजिकलाई क्लिक गर्ने, त्यसपछि यो आइकनलाई क्लिक गरिसकेपछि यहाँनिर भल्युम भन्ने अप्सनमा जाने, गइसकेपछि फेड आउट गरिदिने कि। फेड इन त अलरेडी नै अगाडिको छ, फेड आउट चाहिँ हाम्रो बिचमा काटेको हुनाले त्यो गायब भयो नि त, त्यही भएर फेड आउट गरिदिने। गरिसकेपछि अब सुन्ने हो भने चाहिँ यहीँबाट मात्रै सुन्दाखेरिमा यसरी स्मुथ भएर दामीसँग म्युजिक सुनिन्छ कि, अनि एकदम मजा आउँछ यसरी सुन्दाखेरि चाहिँ। र यसरी चाहिँ हामीले यो सिम्पल तरिकाले भिडियो एडिटिङ गर्न सक्छौँ र टेक्स्टहरू राखेर, फोटोहरू राखेर, ग्रिन स्क्रिन राखेर अर्को भिडियोहरू पनि यस साथमा जोडेर गर्न सक्छौँ। यही नै हो, एकदम सजिलो पनि तरिकाले मैले तपाईँहरूको बिचमा सेयर गरेँ। अब फाइनली चाहिँ अब कस्तो भयो सुरुमा हेरौँ है त। र यतिको भएको छ। यसपालि म आफैले सुट गरेको आफ्नो गार्डनको फुटेजहरू राखेर मैले तयार गरेँ। अब यतिको भइसकेपछि अब भिडियोलाई कसरी रेन्डर गर्ने भन्ने कुरा हुन्छ। यहाँ माथि रहेको आइकन छ, यसलाई यसरी क्लिक गरिसकेपछि यहाँनिर चारवटा अप्सन रहेको छ। यहाँनिर ग्यालेरीमा सेभ गर्ने अथवा आफ्नो मेमोरीमा, अर्को इन्स्टाग्राममा सेयर गर्ने, युट्युबमा सेयर गर्ने या फेसबुकमा, अनि अरू पनि यहाँनिर हेर्न सक्छौँ होइन, अरू पनि अप्सनहरू रहेको छ। तर यस्तो केही पनि नगरिकन सिधा म चाहिँ ग्यालेरीमा सेभ गरिदिन्छु। यसरी क्लिक गरेपछि 4K अनि त्यसपछि फुल एचडी, एचडी अनि एचडी चारवटा यहाँनिर फर्मेटहरू रहेको छ। म चाहिँ फुल एचडीमा यसरी क्लिक गरेर गरिदिन्छु। त्यसपछि आफूलाई यतिको भइसक्यो भनेपछि यसलाई प्रोड्युस गरिदिने। केही समय लाग्न सक्छ, आफ्नो फुटेजहरू कति छ, आफ्नो भिडियो फाइल कस्तो छ त्यो अनुसार भर पर्न सक्छ। र यतिको भएपछि चाहिँ लगभग लगभग हाम्रो भिडियो एडिटिङ कम्प्लिट पनि भएको छ। र हाम्रो भिडियो चाहिँ यो प्रोड्युस भयो अथवा रेन्डर पनि भएर तयार भयो। यसलाई अब डन गरेर पनि गर्न सकिन्छ अथवा प्रिभ्यू यसरी हेर्ने हो भने। र यसरी हाम्रो भिडियो तयार भयो। अब यसलाई डन गरिदिउँ। र यतिको गरेर चाहिँ सजिलो तरिकाले आज हामीले पावर डाइरेक्टरबाट कसरी भिडियो एडिटिङ गर्ने भनेर सिक्यौँ। यदि आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो र हेल्पफुल तपाईँहरूलाई भयो भने यसपालि दामीसँग भिडियो पक्कै पनि एडिट गरेर आफ्नो पोस्ट गर्नलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा है। तबसम्मको लागि नमस्ते।